हो। ल विमल रेग्मीजीले एउटा गीत जाओस्।
ल सबैलाई नमस्ते। म गीत गाउन जान्दिनँ पनि, मैले गीत गाएको पनि छैन, बरु अलिअलि नाच्नलाई यसो हल्लिनलाई आउँछ। यो किन लाए मलाई थाहै छैन, म अलिक कर्णले गाए जस्तो, कर्णले गाए जस्तो है। लेकाली ए चोयाको ढोको, सानो माया लगाउने धोको, बैसैमा ए बैसैमा छु के रे भन सोल्टी बरोबर ढाँटी।
धन्यवाद। हामी त्यही त धेरै साथीहरूले होइन हौ नाति हेर्नुपर्ने छ, नतिना हेर्नुपर्ने छ, के गर्नुपर्ने छ, कहाँ जाने भन्ने। अहिलेको हेर्नुहोस् त जोस, कसैले बाजे भन्छ हामीलाई, कसैले बजु भन्छ है। त्यसले गर्दाखेरि जे होस् अब धेरै साथीहरूको व्यस्तताको कारणले पनि आउनु भएन। मैले अघि कार्यक्रमको फेसबुकमा अपलोड गरिसकेको छु, धेरै साथीहरूले हामीले मिस गऱ्यौँ भनिराख्नु भएको छ। त्यसले गर्दा अब यसपछि हाम्रो विमलजी पनि त्यति हुनुहुन्थेन कलाकार, बरु कहिलेकाहीँ हाम्रो सदनमा भूपाल राईजीले गाउनुहुन्थ्यो है, आज उभिराख्नु भएको छैन है। भूपाल राईजी चाहिँ कहिलेकाहीँ सदनमा गाउनुहुन्थ्यो। अब हाम्रो सदन हुँदाखेरि चाहिँ खेलकुद हुँदा चाहिँ हामी अगाडि बढ्थ्यौँ, यो गीत गाउने नाच्ने चाहिँ हामी भागिहाल्थ्यौँ है। भूपालजी कहाँ हुनुहुन्छ? ल उहाँसँग मेरो झन्डै झन्डै 35 वर्षपछि भेट भएको है आज। अहिले पहिले चाहिँ अलिक पातलो हुनुहुन्थ्यो, अहिले चाहिँ अलिक मोटाउनु भएको छ पहिलेदेखि नै। अहिले उहाँलाई कसैले बाजे भन्नु सुहाउँछ त? हेर्नुहोस् त, 16 वर्ष जस्तो। ल गीत गाइदिनुहोस्,
मेरो सम आदरणीय साथीभाइहरू, हामी 41 सालको एसएलसी त्रियुगा जनता त्रियुगा मावि गाईघाटबाट हामीले 41 सालमा एसएलसी दिएका। आज 40 वर्षपछि, अब 40 वर्षपछि चाहिँ साथीहरूको पहल कदमीमा हामी एसएलसी पछिको पुनर्मिलनमा पनि हामी क्लास फ्रेन्ड मात्रै होइन, क्लास फ्रेन्डको परिवारहरू लगायत परिवारज्यूहरू लगायत हाम्रो गुरु आदरणीय गुरुज्यूहरूको सम्मानको निमित्त हामी उपस्थित हुनु पाएकोमा सगौरव म गर्दछु र यहाँ साथीहरूलाई अहिलेको चाहिँ यो क्याम्प फायर कार्यक्रममा पुनः फेरि यहाँहरूलाई चाहिँ म अब स्वागत अभिवादन गर्दै अब धेरै कुरा त मलाई त्यति गर्नु आवश्यक छैन।
अलिक उता हेर्नुहोस् न सिधा।
हामी 41 सालको ब्याज भएकोले हाम्रो एउटा ऐतिहासिक भेटघाट पनि हो। कतिपय हाम्रो गुरुहरू हाम्रो अगाडिबाट गइसक्नुभयो, कतिपय साथीहरूले बिदा लिइसक्नुभयो। जति पनि हामी बाँचेका छौँ, हामीलाई एउटा ईश्वरको चाहिँ नि हामीले चाहिँ नि कृपा पाएको रहेछौँ, आजसम्म बाँचिएको छ। र हाम्रो साथीहरूलाई धेरै माया ममता होला साथीभाइहरूसँग, आफ्नो आफ्नो कार्य व्यस्तता उकाली ओह्राली राष्ट्रको सेवा गर्ने अवसर पनि पाउनुभयो। मैले अघि नै भने, गुरु नै ईश्वरसँग भेट गराउने एउटा माध्यम हो, गुरु नै एउटा पुल हो। गुरुको शिक्षा एउटा मार्गदर्शनबाट हामी जति अभिप्रेरित भयौँ, जसले जति दुःख वहन गर्नुभयो, जसले जति त्याग र समर्पण गर्नुभयो, जो जति निष्ठापूर्वक काम गर्नुभयो, लगनशीलता को साथ अगाडि बढ्नुभयो, त्यति नै सफलताको चुलीमा पुग्नु भएको छ। उहाँहरूको सफलता कोही राजनीतिक क्षेत्रमा, कोही प्रशासनिक सरकारी क्षेत्रमा, कोही शिक्षा, कोही खेलकुद, कोही साथीहरू न्याय सेवा, कोही प्रशासनिक, कोही पत्रकारिता, होइन, यस्तै विभिन्न विधामा आफ्नो प्लेटफर्महरू तयार गरेर राष्ट्र र देशको समाजको लागि सेवा गरिरहनु भएको छ। उहाँहरूले अवश्य पनि उहाँहरूले राम्रो उद्देश्यको साथ काम गर्नुभएको हुनाले समाजप्रति उहाँहरूले दिनुभएको योगदान, देशप्रति दिनुभएको योगदानप्रति म एकदम चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। म आफूले त्यत्रो प्रगति गर्नु नसके पनि म एउटा किसान परिवारको मान्छे, मेरो किसानकै जीवनमा मेरो हैसियतलाई कायम गरेको छु। मैले समाजमा पनि मेरो अस्तित्वलाई अहिलेसम्म कायम गर्न सकेको छु होइन। मैले कुनै सरकारी जागिरको जब त अवसर त पाएको, शिक्षा सेवा आयोगमा दुई दुईपल्ट परीक्षामा पास गरेको, इन्टरभ्यूमा फेकियो होइन। अब अरू त्यस्तै त्यस्तै विघ्न बाधाहरू भए। मेरो चाहिँ नि म अलिक सानो उमेरमा कलेज पढ्नु नपाइकन 5-6 क्लासमै मेरो दाजुहरू 4-5मै पढ्दाखेरि छुट्टिएको। त्यसो भएर मैले पारिवारिक सपोर्ट राम्रोसँग पढ्न लेख्न पाइनँ। मैले राजविराजसम्म त गएँ, यसो आइएसम्म त पढेँ र म चाहिँ नि एउटा अलिकति पहिलेदेखि क्रान्तिकारी जुझारु स्वभावको मान्छे। म चाहिँ नि गाउँ परिवेशबाट हुर्केर आएको र यो 24 सालमा मेरो बुवा आमा यहाँ झरेर जङ्गल फडानी गरेर त्यो चाँपको गेरुवाईमा बस्नु भएकोले 6-7 बिघा जग्गा फडानी हुँदा 28 सालमा हामीलाई खेदियो। त्यो ठाउँबाट मेरो सङ्घर्षको जीवन सामाजिक रूपमै रह्यो, गाउँकै रूपमा रह्यो र अलिकति नम्बरी जग्गा 1-1.5 बिघा किनेर बसियो। मेरो बुवा आमाले त्यहीँ राख्नुभयो र पछि त्यो जग्गा आबादी गर्ने कुरोमा अरू अरूले अगाडि छोपेर गरिहाल्यो। अरू ठाउँमा चाहिँ नि जग्गा जमिन जोतखोन गर्ने काममा धेरै समयसम्म सङ्घर्षहरू गरियो, मुद्दा मामिलामा परियो र मेरो कलेजको जिन्दगी चाहिँ नि कलेजको पढाइको मैले अन्त गर्नु पर्यो, त्यही सङ्घर्षको जीवन बिताउनु पर्यो। त्यसो भएर मैले चाहिँ साँच्चै भन्ने हो भने यो जागिर अथवा सेवा, सरकारी सेवाको अवसरहरू मैले गुमाएँ। तथापि म सन्तुष्टि छु। मसँग पढ्नुभएको साथीभाइहरू कोही राजनीतिक क्षेत्रमा, कोही न्याय, कोही चाहिँ शिक्षा, कोही चाहिँ प्राविधिक सेवा, स्वास्थ्यको क्षेत्रमा, कोही पत्रकारितामा, कोही खेलकुदमा आफ्नो आफ्नो प्लेटफर्म तयार गर्नुभएको छ। आफ्नो आफ्नो चाहिँ नि एउटा वरिष्ठ अथवा वरिष्ठ तथा उच्च स्तरको शिक्षा हासिल गरेर उहाँहरू चाहिँ राष्ट्रको चाहिँ नि विशिष्ट श्रेणीको लागि आफ्नो बाटो तयार गर्नुभएको छ। उहाँहरूले आफ्नो सफलता प्राप्त गर्नुहोला। राजनीति गर्ने साथीहरूले पनि, उहाँहरूले पनि साथीहरू सफल पनि भइसक्नु भएको छ। जनप्रतिनिधिको निर्वाचन प्रक्रियामा टेस्टेड भइसक्नु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई पनि सम्झिनु होला, हामी पनि सम्झिरहन्छौँ। साथीभाइहरू चाहिँ नि एउटा पढ्दा लेख्दादेखि नै अलिकति उहाँहरू चाहिँ नि ट्यालेन्ट, उहाँहरू अग्रगामी अलिकति भएको कारणले, तर कतिपय साथीभाइहरूले हामीलाई चाहिँ यस्तो भन्यो, फलाना चाहिँ हामी निराशा भयो, पछाडि पऱ्यो भनेर नसोचिदिनु होला। उहाँहरूले जुन अगुवाई पहिलेदेखि गर्दै आउनु भएको र अहिलेको अभियान कार्यक्रममा पनि उहाँहरूले अगुवाई गर्नुभएको, हामीसँग यस्तो किसिमको सोच नभएको कारणले उहाँहरूले गर्नुभएको यो कार्यक्रमप्रति एकदम सगौरव सहृदय म चाहिँ उहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्दै म एउटा सानो गीत गाउँछु है। साँगुरी पारिदियो त्यो धारा पानी, साँगुरी पारिदियो त्यो धारा पानी, हाय हजुर गढतिरको बालुवा, हाय हजुर गढतिरको बालुवा। खरोमा सुर्ती हौ खाउँ भने, हाय हजुर लाग्दछ, ए खरोमा सुर्ती हो बाडुली लाग्ला, खरोमा सुर्ती हो बाडुली लाग्ला, हाय हजुर खानुहोस् मालुवा, हाय हजुर खानुहोस् मालुवा। त्यो पारीबाट को मान्छे आयो हातैमा तिर बोकी, म कति बस्नु माइतीको घरमा, म कति बस्नु माइतीको घरमा, हाय हजुर मनैमा पिर बोकी, हाय हजुर मनैमा पिर बोकी।
धन्यवाद भूपालजी।
ताली ताली।